अगाडि चाहिँ के हेरेर बसेको छ?
हो, अब त्यो कुरा त यो त 15-20 वर्ष ढिला भइसक्यो।
योभन्दा 2 वर्ष अगाडि, 3 वर्ष अगाडि के हेरेर बसेको त?
सरकारको बुद्धि नै 15-20 वर्ष पछाडि आयो त तपाईँ हामीले टाउको ठोकेर त भएन होइन। राज्यको मेकानिजम नै कमजोर रहेछ भन्नु पर्यो। आजभन्दा 20 वर्ष अगाडि यो सुरुवात हुँदै इन्डोर्स गराउनु पर्थ्यो होइन। सरकार नै त्यो दिशामा उभिएन नि त। अब आजभन्दा 20 वर्ष अगाडि कसको सरकार थियो, 15 वर्ष अगाडि कसको सरकार थियो, उहाँहरूको कमजोरी हो। अब अहिले आउने सरकारले चाहिँ अलिकति यो यसो भयो उसो भयो, यो मनगणन्ते कुरा होला। अहिले एक थरी टिप्पणी चाहिँ नयाँहरू आएपछि फेसबुक बन्द गरे यहाँ भने भन्छन्, यो पनि बकवास हो होइन। पुरानालाई त्योभन्दा बढी चाहिएको छ क्या सामाजिक सञ्जाल, त्यसरी पनि बुझ्नु पऱ्यो नि त
अब यसको यो सामाजिक सञ्जालको जुन बन्दले तत्कालीन, मध्यकालीन, दीर्घकालीन नेपाली समाजलाई के के पर्ला, आर्थिक रूपमा, भौतिक रूपमा के पर्ला?
होइन। आर्थिक रूपमा पर्ने असर त सुरु भइगयो नि त। जो चाहिँ सामाजिक सञ्जाललाई प्रयोग गरेर जसले जीवन निर्वाहको काम गरिराखेको थियो उसलाई त तत्काल असर परेन होइन।
उसलाई मात्र परेर त्यस्तो हो र?
उसलाई तपाईँ प्रयोगकर्ता त्यो व्यवसाय गर्ने अथवा त्यसमा तपाईँ निर्भर हो भने तपाईँको परिवारलाई पर्यो, तपाईँलाई मात्रै पर्यो र।
जस्तो म तपाईँलाई उदाहरण दिन्छु,
त्यसो हुँदा जति त्यो काममा गरेका थिए तिनीहरूलाई पर्यो, जसले त्यो एपहरू चाहिँ व्यवसायमा प्रयोग गरेका थिए त्यो व्यवसायीहरूलाई परेको छ।
नेपाल सरकार आफैलाई पनि पऱ्यो नि, होइन परेन?
एउटा आजको युगमा
दूरसञ्चार, यो नेपाल दूरसञ्चारलाई पनि कति परेको होला ल भन्नु?
सबैलाई परिसक्यो नि, यसले त राष्ट्रलाई यसैबाट आइरहने चाहिँ करमा पनि त राज्यलाई क्षति भयो होइन।
यो त सेकेन्ड सेकेन्डमा डलर आउँथ्यो नि त, होइन र? त्यही त,
यति कुराको
सेकेन्ड सेकेन्डमा डलर आइराखेको थियो नि त, होइन नेपाल सरकारलाई त।
आकलन नगरिकन यस्तो निर्णय गर्ने झन् अब
सुन्ने कुरा बन्द गरे नि,
होइन। अब पेरुमा गोन्जालोले भने जस्तो फेस टु फेस मिडिया चलाउने नि, जनता मिडिया त फेस टु फेस मिडिया हो नि त, त्यो परिपक्व मिडिया हो। अब त्यो हुनसक्छ। समयले जे कुरामा पुर्याउँछ त्यहाँ नयाँ कुराको आविष्कार हुन्छ। त्यस कारण यहाँ फेसबुक, युट्युब यो हप्ता 10 दिन बन्द हुन्छ क्या।
हो र?
योभन्दा पर त्यो सरकारका पार्टीहरूलाई चाहिँ त्यो चाहिँदैन, उनका कुरा चाहिँ जनतालाई भन्नु पर्दैन, हामीलाई भन्दा उनीहरूलाई आवश्यक छ फन्डा गर्न।
होइन, 84सम्मलाई त बन्द गर्ने भन्ने खालको कुरा आयो नि त फेरि।
है, त्यो बेकारको कुरा हो। 84 होइन चाहिँ अब 2100 सालसम्मलाई बन्द गरे पनि के भयो र? अहिले 2082 भयो होइन, 2100सम्मलाई बन्द गरे पनि हुन्छ नि त, किन चिन्ता गरेको? त्यसकारण अब फेस टु फेस मिडिया, त्यो पेरुमा गोन्जालोले फेस टु फेस मिडिया चलाउनु भएको थियो, त्यो सबैभन्दा भरपर्दो र परिपक्व मिडिया हो। तपाईँले मलाई भन्ने, मैले तपाईँलाई भनेपछि त्यो चाहिँ परिपक्व संवाद भयो होइन, परिपक्व सूचना भयो। त्यसो हुँदा त्यो यो अहिले भएर यसलाई हाउगुजी म चाहिँ मानेको छैन होइन। त्यस कारण यो बन्द भएकै कुरामा त्यत्रो आतसबाजी जस्तो गर्नु पनि परेन। हप्ता 10 दिन एउटा सरकारले किन निर्णय गर्यो, के का लागि गर्यो, त्यो कुराको पुष्ट्याइ आउला नि त। पुष्ट्याइ आएन भने जनताले त्यसको विकल्पमा निक्लिँदा सरकारले त्यो कुरालाई थेग्न सक्छ
होइन, अब freedom is of democracy is soul and heart भन्छ, होइन? अब फ्रिडम स्पिच नै लोकतन्त्रको चाहिँ एउटा प्राण र मुटु हो भन्छ नि त। त्यही कुरालाई चाहिँ नेपाल सरकारले एउटा लोकतान्त्रिक देशले जुन घाँटी निमाट्यो, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
होइन। लोकतन्त्रमा आवाज बन्द गर्ने कुरा जायज छैन। आवाज थुनेर लोकतन्त्र जीवित रहन सक्दैन। अब होइन, आवाज थुनेर लोकतन्त्र जीवित रहन सक्दैन, त्यो मानेमा यो गलत छ।
रहन्थ्यो भने त राणा राजा हुन्थ्यो नि त।
यो सरकारै लोकतन्त्रवादी भएन नि त, त्यो कोणबाट हेर्दा। तर लोकतन्त्र चाहिँ के चाहिँ होइन भने चाहिँ आफूलाई मन नपर्दैमा शब्दकोशमा पनि नभएका शब्द, आफ्नो परिवारमा बोल्न नसकिने शब्दहरू सामाजिक सञ्जालमा गाली गर्नु अथवा त्यो अराजकता प्रकट गर्नु चाहिँ लोकतन्त्र होइन नि, त्यो अराजकतन्त्र हो। त्यसकारण यो
तर त्योभन्दा बढी त फेरि पार्टीको नेता, मन्त्री, सांसदहरूले बोलेको छ नि त फेरि।
होइन, त्यो त उनीहरू आफूलाई त चोखो बोले जस्तो लाग्छ। त्यो अराजकता नेपालमा जुन किसिमको अराजकता छ, राजनीतिक अराजकता, त्यो त नेताहरूले जन्माएको हो, पार्टीहरूले जन्माएको हो, जनताले आफै जन्माएको चिज होइन। त्यसकारण उनीहरूले भन्दा जायज हुने, जनताले भन्दा अराजकता हुने, यो परिभाषा नै गलत छ। तर समग्रमा लोकतन्त्रमा आवाजहरूलाई बन्द गर्नु भनेको त्यो अवसानको बाटोतिर जानु होइन। यो सत्ता तपाईँ अहिले तत्काल केही नहोला, तर यसको परिणाम चाहिँ यो सरकारले, सरकारमा भएका पार्टीहरूले सन्निकट समयमा जनताबाट भेट्छन्,
ए भेट्छन्।
पाउँछन्। त्यसो हुँदा यसलाई अब हप्ता 10 दिन हेरौँ, यसको कङ्क्रिट रिपोर्ट चाहिँ के आउँछ अथवा यो के उद्देश्यका लागि बन्द भइराखेको छ, सरकारले त्यो ठोसमा भन्नु पर्ला नि त, होइन? अब अहिले जुन कारण देखाएको छ, 25-26वटा एपहरू अथवा अन्तर्राष्ट्रिय सामाजिक सञ्जाल सञ्चालन कम्पनीहरू मिडियामा नेपाल सरकारको कानुनमा दर्ता हुनुपर्छ, होइन, इन्डोर्स हुनुपर्छ। नेपाल सार्वभौम राष्ट्र हो। एक ढङ्गले हेर्दा त्यो सूचना चाहिँ लिक हुने, सूचना नियन्त्रणको लागि पनि उसले तोकेको मापदण्डभित्र नेपालभित्र आफूले काम गर्ने कुरा सरकारले त्यो भन्न सक्छ, त्यो तिनीहरूले मान्नपर्छ, बहुराष्ट्रिय कम्पनीहरूले मान्नपर्छ।
त्यसो भने त्योभन्दा अगाडि चाहिँ के हेरेर बसेको छ?
हो। अब त्यो कुरा त यो त 15-20 वर्ष ढिला भइसक्यो।
योभन्दा 2 वर्ष अगाडि, 3 वर्ष अगाडि के हेरेर बसेको थियो?
सरकारको बुद्धि नै 15-20 वर्ष पछाडि आयो त तपाईँ हामीले टाउको ठोकेर त भएन, होइन? राज्यको मेकानिजम नै कमजोर रहेछ भन्नु पर्यो। आजभन्दा 20 वर्ष अगाडि यो सुरुवात हुँदै इन्डोर्स गराउनु पर्थ्यो, होइन? सरकार नै त्यो दिशामा उभिएन नि त। अब आजभन्दा 20 वर्ष अगाडि कसको सरकार थियो, 15 वर्ष अगाडि कसको सरकार थियो, उहाँहरूको कमजोरी हो। अब अहिले आउने सरकारले चाहिँ अलिकति यो यसो भयो उसो भयो, यो मनगणन्ते कुरा होला। अहिले एक थरी टिप्पणी चाहिँ नयाँहरू आएपछि फेसबुक बन्द गरे यहाँ भने भन्छन्, यो पनि बकवास हो, होइन? पुरानालाई त्योभन्दा बढी चाहिएको छ क्या सामाजिक सञ्जाल, त्यसरी पनि बुझ्नु पऱ्यो नि त,
यसको यो सामाजिक सञ्जालको जुन बन्दले तत्कालीन, मध्यकालीन, दीर्घकालीन नेपाली समाजलाई के के पर्ला, आर्थिक रूपमा, भौतिक रूपमा के पर्ला?
होइन? आर्थिक रूपमा पर्ने असर त सुरु भइगयो नि त। जो चाहिँ सामाजिक सञ्जाललाई प्रयोग गरेर जसले जीवन निर्वाहको काम गरिराखेको थियो उसलाई त तत्काल असर परेन, होइन?
उसलाई मात्र परेर त्यस्तो हो र?
उसलाई तपाईँ प्रयोगकर्ता त्यो व्यवसाय गर्ने अथवा त्यो त्यसमा तपाईँ निर्भर हो भने तपाईँको परिवारलाई पर्यो, तपाईँलाई मात्रै पर्यो र।
जस्तो म तपाईँलाई उदाहरण दिन्छु,
त्यसो हुँदा जति त्यो काममा गरेका थिए तिनीहरूलाई पर्यो, जसले त्यो एपहरू चाहिँ व्यवसायमा प्रयोग गरेका थिए त्यो व्यवसायीहरूलाई परेको छ।
नेपाल सरकार आफैलाई पनि पऱ्यो नि, होइन परेन?
एउटा आजको युगमा
दूरसञ्चार, यो नेपाल दूरसञ्चारलाई पनि कति परेको होला ल भन्नु?
सबैलाई परिसक्यो नि, यसले त राष्ट्रलाई यसैबाट आइरहने चाहिँ करमा पनि त राज्यलाई क्षति भयो, होइन?
यो त सेकेन्ड सेकेन्डमा डलर आउँथ्यो नि त, होइन र? त्यही त,
यति कुराको
सेकेन्ड सेकेन्डमा डलर आइराखेको थियो नि त, होइन नेपाल सरकारलाई त?
आकलन नगरिकन यस्तो निर्णय गर्ने भने चाहिँ अब सरकारमा बस्नेहरूको बुद्धिहरूलाई धन्यवाद भन्नुपर्छ, अब मुर्दाबाद भनेर पो के हुन्छ,
84मा जनताले फुलमाला लाएर तिनीहरूले जिताउँछ।
होइन? अब नागरिकले सोच्ने कुरै यहीँनिर हो त। जनताले सोच्ने हो भने यस्तो सरकार तपाईँको राणाकालमा अथवा त्योभन्दा अगाडिका राजा महाराजाहरूका समयमा सामन्तवादले शोषण गर्ने रूपको चाहिँ अहिले नयाँ विकास भएको छ। यो दलाल, बिचौलिया, कमिसनखोर, होइन, तस्करी, यो चाहिँ आजको आधुनिक सामन्तवादी शोषणको तरिका हो, जसले राष्ट्रलाई पनि शोषण गरेको छ, जनतालाई पनि शोषण गरेको छ। आज सामाजिक सञ्जालबाट ती शोषणका अवयवहरूमाथि जनताले प्रहार गर्थे, त्यो बाटो बन्द गरिदिए। एक ढङ्गले यो सामन्तीवादी तरिकातिर पनि यो सरकार उद्धत छ भन्ने ढङ्गले पनि बुझ्नु पर्यो।
अब यसको परिणाम के होला?
यसको परिणाम यो लङ टर्म जाँदैन, यसको परिणाम सामाजिक सञ्जाल चल्ने हुन्छ क्या। सामाजिक सञ्जाल हप्ता 10 दिनभित्र पुनः चल्ने हुन्छ, त्यति हो कुरा।
तिनको नेता कार्यकर्ता र तिनको पार्टीलाई कस्तो खालको धक्का लाग्ला?
होइन, उनका पनि त उनका कुरा प्रचार गर्ने मेरो होइन, उनका पनि त त्यो विभिन्न चाहिँ काङ्ग्रेस, एमाले, माओवादी तपाईँले भन्न खोज्नु भएको यही होला पुराना पार्टी भनेर।
होइन, यसले कस्तो धक्का लाग्ला? होइन, यो गरे बापत उनीहरूले के चाहिँ के भन्छ दण्ड पाउला भन्नु खोजेको मैले,
अब उनीहरूलाई दण्ड त जनताले कस्तो दिन्छ, अब जनताले दिने दण्ड हो भने तपाईँ र मैले दुईजनाले दिने दण्डले त केही हुन्न।
कस्तो दिनु पर्ला?
अब जनताले बहिष्करण गर्नुपर्छ, आफ्नो मताधिकार प्रयोगबाट बहिष्करण गर्नुपर्छ।
हवस्, धन्यवाद।